हरेक वर्ष पुस 15 मा परम्परागत मनाइने तमु लोसार पोखराको विभिन्न स्थानहरूमा पनि भव्यको साथ मनाइँदै। विशेष रामघाट गुम्बामा सबै तमु जातिहरू आफ्ना वेशभूषामा रमाइलो गर्दै। यसपालिको लोसारबाट तमु क्यालेन्डर सर्प वर्गमा प्रवेश हुँदै। पोखराको लेक साइडमा पनि सडक महोत्सव सँगसँगै तमुहरूको विभिन्न कार्यक्रमहरू भइरहेको।
Hello everyone, welcome back to my channel. Happy Tamu Lhosar 2025 र तमु लोसार 2025 को शुभकामना सँगसँगै पोखरामा चाहिँ के के एक्टिभिटिजहरू कहाँ कहाँ भयो भनेर चाहिँ मैले यो भिडियोबाट तपाईँहरूलाई जोड्न चाहेँ। र मैले खिच्दै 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 म अहिले चाहिँ एकदम खाली स्ट्रिटमा आइसकेको छु। हेर्नुहोस् यहाँ खाली छ स्ट्रिट, खाली स्ट्रिट देख्नुभयो नि। डान्स, ह्याप्पी न्यु इयर भनेर डान्स पनि भइरहेको छ, रमाइलो छ यहाँनिर। यहाँहरू चाहिँ यहाँको जातहरू ह्याप्पी न्यु इयर भनेर डान्सहरू भइरहेको छ भने खाली स्ट्रिट, यो चाहिँ स्ट्रिट फेस्टिभल। अहिले चाहिँ स्ट्रिट फेस्टिभल लेक साइडमा आइसकेको छु। स्ट्रिट फेस्टिभल लेक साइडमा स्ट्रिट चाहिँ एकदम खाली छ। यहाँनिर चाहिँ गाडीहरू कुद्न पनि दिँदैन अब। र यो चाहिँ 31st चाहिँ यहाँ चाहिँ हेभी जान्छ स्ट्रिट फेस्टिभल। त्यसको भिडियो मैले तपाईँहरूलाई छुट्टै राख्नेछु। स्ट्रिट फेस्टिभल 2025-26 न्यु इयरको फेस्टिभल। र हेरौँ लेक साइडतिर चाहिँ नाचगानहरू के हुँदैछ म तपाईँहरूलाई राख्छु। र मैले रामघाट गुम्बामा हेभी चाहिँ त्यहाँ भएको थियो र रामघाट गुम्बामा चाहिँ राम्रो कार्यक्रम भइरहेको थियो। एकदम धेरै गुरुङ समुदायका मानिसहरू पनि त्यहाँनिर भेला भएको थियो भने त्यहाँनिर चाहिँ मैले क्लिप राखेर चाहिँ लेक साइडमा चाहिँ कस्तो हुँदैछ के हुँदैछ रमझम भनेर जोड्नको लागि चाहिँ म अहिले आइसकेको छु। त्यो माथि माथि हेर्नुहोस् पुरै फ्ल्यागहरू राखेको छ। फ्ल्यागहरू सँगसँगै फ्ल्याग सँगसँगै तपाईँको डिफ्रेन्ट ब्यानर्सहरू चाहिँ राखिसकेको अवस्था छ। ऊ त्यहाँ नाच्दै पनि छ, हेर्नुहोस् है, हेभी डान्स पनि हुँदैछ यहाँनिर। हेर्नु सक्नुहुन्छ एकदम तपाईँको डिफ्रेन्ट कलर्सको फ्ल्यागहरूले चाहिँ तपाईँको झलमल्ल छ। अहिले म हलन चोकमा त्यहाँ नृत्य भइरहेको छ र म तपाईँलाई नाइटको चाहिँ भ्यू, यहाँको नाइट 12 बजीसम्म बसेर, राति 12 बजीसम्म बसेर चाहिँ म तपाईँहरूलाई प्रस्तुत गर्ने नै छु। यो चाहिँ अहिले म हलन चोक पोखरामा आइसकेको छु। हलन चोक पोखरामा चाहिँ अहिले यहाँनिर चाहिँ नाचगानहरू, हाम्रो नेपाली वेशभूषा र तपाईँको सांस्कृतिक बाजाहरू बजाएर चाहिँ यहाँनिर पञ्चे बाजा भइरहेको छैन। त्यो तल चाहिँ के भइरहेको थियो हेरौँ, यहाँनिर चाहिँ के भइरहेको छ, यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ। हेर्नुहोस् यसमा चाहिँ यस्तो छ। अब यहाँ तानेर देखाउँदैछु। लोसारको उपलक्ष्यमा चाहिँ तपाईँहरूको चाहिँ स्ट्रिट फेस्टिभल पनि पोखरामा चाहिँ न्यु इयरको लागि चाहिँ सम्पन्न भइसकेको छ, सम्पन्न भइसकेको छ। अहिले म चाहिँ तपाईँको हलनचोक पोखराको हलनचोकमा चाहिँ छु। त्यहाँ भाइहरू पनि त्यहाँनिर रहेछ, बसिरहेछ। त्यहाँनिर भाइहरू पनि बसिरहेछ। अनि उहाँ अब यहाँबाट एक राउन्ड घुम्छु। यहाँ यी हाम्रो भाइहरू यहाँ पुरै बसिरहेको छ है त्यहाँनिर। ग्याजेट प्लस आज बन्द गरेछ, ग्याजेट प्लस पनि, ग्याजेट प्लस बन्द गरी गरी आज एक राउन्ड हान्छ है। अब एक राउन्ड लगाउँ। त्यहाँ भाइहरू बसिरहेको छ र देख्नुभयो तपाईँहरूले चाहिँ पोखराको रमझम स्ट्रिट फेस्टिभलहरू म तपाईँलाई देखाउँछु। तर यो म तपाईँहरूलाई नाइटको चाहिँ म देखाइहाल्छु। नाइटमा चाहिँ तपाईँहरूलाई चाहिँ राति 12 बजीसम्म बसेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। ह्यान्डी याक सिप 400 रुपिस अन्ली। यो चाहिँ हाम्रो नेपालमै बनेको, हेर्नुहोस्, चेक आउट this अचार बाई डार्लिङ, अचार बाई डार्लिङ, हेर्नुहोस् अचार बाई डार्लिङ। यो चाहिँ हाम्रो नेपालमै बनेको अचारहरू हुनुपर्छ। पोखराको चाहिँ लेक साइडको स्ट्रिटमा छु र तपाईँहरूलाई विशेष गरी अब यहाँनिर चाहिँ मैले new year 31st eve, new year इभमा चाहिँ अहिले जस्ट प्रिपरेसन हुँदैछ। परसम्म जाउँ, केही कला संस्कृतिहरू हेरौँ र विशेष गरी अहिले चाहिँ मैले अलिकति सर्ट मात्रै राखिदिएको, अलिकति के कस्तो भनेर तपाईँहरूलाई, किनभने भिडियो त सिँगै छ नि त, भिडियो त पुरै सिँगै नै रहनेछ तपाईँहरूको। कसरी रहनेछ भन्दाखेरि चाहिँ न्यु इयर इभको भिडियो चाहिँ तपाईँहरूलाई मैले फुल 12 बजी रातिसम्म बसेर चाहिँ यहाँनिर चाहिँ पटेकाहरू पड्काएको सबै राखिदिने छु। र आज चाहिँ लोसारमा चाहिँ यहाँ के के भयो भन्ने कुराहरू मात्रै हो र हामीले देख्न सक्छौँ। यहाँ चाहिँ स्ट्रिटमा चाहिँ प्रिपरेसन हुँदैछ भने यहाँनिर कार्ल्सबर्ग के ल्याएछ, ट्राइड आउटर ड्रफ्ट येट बियरहरू, लुगाहरू डिस्प्ले भइरहेको छ। र विशेष गरी चाहिँ नेपालमा बनेको चाहिँ मैले के देख्दैछु भन्दाखेरि चाहिँ टोइसहरू, सजाउने कुराहरू। र यो माथि माथि हेर्नु न, यो माथि माथि सबै ब्यानर ब्यानर रहेछ, यो ब्यानर ब्यानर र रमाइलो यहीँ छ। देख्नुभयो नि झिलिमिली। यो मैले तपाईँहरूलाई इन्टरटेनमेन्टको लागि, तपाईँहरूले यस्तो भिडियोमा पनि सपोर्ट गरिदिनु पऱ्यो। मैले उर्गेन वाङ भ्लग्समा चाहिँ तपाईँहरूलाई एकदम ट्राभल वेशभूषा होइन, हाम्रो नेपालको वेशभूषाहरू ट्राभलहरू बारेमा चाहिँ म पोखराको विभिन्न ठाउँहरू चाहिँ तपाईँहरूलाई देखाउँदै जोड्दै चाहिँ म अघि बढ्नेछु भनेर मैले फेसबुकमा पनि राखेको थिएँ। र रमाइलो चाहिँ त्यो पर हलनचोकमा नै हुन्छ, हलनचोकमा नै धेरैभन्दा धेरै रमाइलो चाहिँ त्यहाँ छ। र आज चाहिँ लोसार, जस्ट लोसार चाहिँ कस्तो छ भन्ने कुराहरू यो तलतिर पनि हेरौँ, एक राउन्ड लेकतिर पनि जान्छु, लेकमै गएर पनि तपाईँहरूलाई म देखाउँछु, लेकमा गएर चाहिँ के कस्तो भइरहेको छ भन्ने कुराहरू चाहिँ हेर्नुहोस्। यो माथि माथि हेर्नुहोस्, कहाँ हेर्नुहोस् भन्दा त आकाशतिर हेर्नुहोस् है माथि। रातिमा चाहिँ झलल लाइट बल्छ, लाइटिङ। यो पालि चाहिँ त्यो अगाडि चाहिँ धेरै राम्रो बनाएर रहेछ, यो अगाडि चाहिँ अलिकति युनिक टाइपको बनाएको रहेछ। डान्स भइरहेको छ दिउँसो नै, यहाँनिर चाहिँ हेभी डान्सहरू हुँदैछ, डान्स है। अब यस्तै हो यहाँनिर चाहिँ, अब 2-4 दिन चाहिँ यस्तै हुन्छ। माथि हेर्नु नि, अस्तिदेखि नै छ नि त। तपाईँहरू चाहिँ यो सिजन डिसेम्बर लास्टतिर है, अलिकति हिमालहरू चाहिँ फगीहरूले गर्दाखेरि अलिकति खोलिँदैन, डिसेम्बरतिर लास्टतिर आउँदैछ। तर अक्टोबर नोभेम्बर चाहिँ तपाईँहरूले माउन्टेन पनि मजाले देख्न सक्नुहुन्छ। र यो माथि कोका कोला कोकले लगाइदिएको, कोकले लगाएको चाहिँ यो तपाईँको अम्ब्रेला, यो अस्तिबाटै लगाएको अम्ब्रेला थियो। र त्यो छ भने अहिले कस्तो छ त यहाँ रमझम हेरौँ। अहिले मैले त्यति जोडिनँ किनभने यहाँ फेस्टिभल त भोलि हो नि त, यहाँनिर चाहिँ फेस्टिभल हेभी लाग्छ। र मैले तपाईँहरूलाई खासै धेरै चाहिँ क्लिपहरू राखिनँ किनभने यहाँ चाहिँ तपाईँको 31st हो नि त। 31को चाहिँ म तपाईँहरूलाई सम्पूर्ण के के हुन्छ के के हुन्छ यहाँनिर है इभेन्टहरू राख्छु। यो चाहिँ मैले जस्ट लोसरको चाहिँ राख्नु खोजेको। लोसरमा चाहिँ पोखरामा चाहिँ के के भयो, कस्तो कस्तो भयो भन्ने म कुराहरू मात्रै मैले राखेको हो। र मेरो भिडियोलाई चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै एन्करेज गर्नुको लागि चाहिँ सेयर सब्सक्राइबहरू चाहिँ गरिदिनुहरू हुन विनम्र अनुरोध गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। Happy Tamu Losar everybody. Bye bye.